कीर्तिपुरमा नेकपा एमाले मुख्यालयको भवन निर्माण कार्य सुरु भएको छ। सत्तारूढ दल समेत रहेको एमालेको पार्टी कार्यालय बनाउन भाटभटेनी सुपर स्टोरका संस्थापक सञ्चालक मिनबहादुर गुरुङले कीर्तिपुर नगरपालिका 2 मैत्री नगरमा 10 रोपनी 14 आना जग्गा दान दिएका छन्। सोही जग्गामा अहिले भवन निर्माणको काम अघि बढेको हो।
मदन नगर बल्खुमा रहेको हाम्रो केन्द्रीय कार्यालय ध्वस्त भयो। त्यस यतापट्टिका करिब 9 वर्ष हामी विभिन्न ठाउँमा भाडाका भवनहरूमा बस्दै आएका छौँ र यसचोटि यहाँ पनि हामीले तेस्रो चौथो पटक समेत बाढीको प्रकोपको सामना गर्नुपर्यो। अब यो स्थितिलाई अन्त्य गर्नका लागि स्थायी रूपमा भवन निर्माण गर्ने निर्णय गरेका छौँ र भोलि 12:25 जाँदा कीर्तिपुर नगरपालिका वडा नम्बर 2 मा रहेको घडेरीमा मदन भण्डारी स्मृति भवनको नाममा नेकपा एमालेको कार्यालय, केन्द्रीय कार्यालयको शिलान्यास हुने जानकारी म यहाँलाई गराउन चाहन्छु।
निर्माण पक्षका अनुसार यतिबेला जग्गा सम्याउने, डिप बोरिङ खन्ने कामलाई तीव्रता दिएको छ। गुरुङले गत असोज 25 गते एमालेलाई सो जग्गा दान बापत दिएको घोषणा गरेका थिए। सोही दिन गुरुङ, उनकी श्रीमती सावित्री गुरुङ घले र प्रधानमन्त्री केपी शर्मा ओली दम्पतिले संयुक्त रूपमा भवनको शिलान्यास समेत गरेका थिए। गुरुङले भवन पनि दान बापत नै बनाइदिने भनेका छन्। उनले एक वर्षमा भवन निर्माण सकेर एमालेलाई हस्तान्तरण गर्ने घोषणा गरेका छन्। गत कार्तिकबाटै निर्माण थाल्ने योजना भए पनि एउटै व्यापारीबाट यति ठूलो जग्गा सत्तारूढ दलले दान बापत लिन मिल्दैन भन्दै सर्वोच्चमा रिट दायर भएको थियो। सर्वोच्चले केही समय उक्त जग्गाको स्वामित्व हस्तान्तरण र भवन निर्माण प्रक्रिया अघि नबढाउन पनि भनेको थियो। तर पुस 1 गते रिट खारेज भयो र भवन निर्माणका लागि बाटो खुल्यो। त्यसैले अहिले धमाधम एमालेको मदन स्मृति भवन निर्माणको काम भइरहेको छ।
नेपालखबर.com।